नमस्कार, स्वागत छ अम्बिकेश्वरी टिभीमा। विश्वव्यापी फैलिरहेको कोरोना भाइरस आजसम्म आउँदा 203 देशहरूमा तीव्र रूपमा फैलिरहेको छ। यसबाट हजारौं मानिसहरूको मृत्यु भइसकेको छ भने यसलाई रोकथाम गर्न कैयौं देशहरूलाई हम्बे हम्बे परिरहेको छ। यसै बेला विभिन्न साथीहरूले कोरोना महामारीले सिकाएका केही कुराहरू सेयर गरिरहँदा मलाई पनि एउटा भिडियो बनाएर तपाईहरू माझ राख्न मन लाग्यो। यदि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तल दिएको रातो सब्स्क्राइब बटनमा क्लिक गरी नजिकै रहेको घन्टीमा थिच्न नभुल्नुहोस्। अब अमेरिका शक्तिशाली राष्ट्र रहेन। चीनले एउटै क्षेपास्त्र नचलाई तेस्रो विश्वयुद्ध जित्यो। अरू मुलुकले त आफूलाई अझै सम्हाल्न सकेका छैनन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन पो दूरद्रष्टा रहेछन्। उपचारले भन्दा रोकथामले ज्यादा जिन्दगी बचाउने रहेछ। देशलाई फुटबल खेलाडी भन्दा स्वास्थ्यकर्मी पो चाहिने रहेछ। युरोपियनहरू सोचे जस्तो शिक्षित रहेनछन्। थोरै युद्ध र धेरै हस्पिटल हुनुपर्छ भन्ने साँचो रहेछ। बालबालिकाहरूलाई विशेष सामाजिक तथा प्राकृतिक वातावरण दिनुपर्ने रहेछ। उपभोक्ता छैनन् भने जाबो पेट्रोल भन्ने कुरा त केही होइन रहेछ। यो मृत्यु भन्ने कुराले धनी, गरिब, कालो, गोरो केही नभन्ने रहेछ। फेरि यो मान्छे भन्ने जन्तु एकदम अवसरवादी र नीच हुँदो रहेछ। मैयु भन्नेहरू पनि मोल बढाउन पाउँदा मक्खै पर्दा रहेछन्। यो टोयलेट पेपर त खाना भन्दा पनि ठुलो चिज रहेछ। सामाजिक सञ्जालले मान्छेलाई नजिक चाहिँ ल्याउने रहेछ, तर सन्तास पनि त्यत्तिकै बढाउने रहेछ। बल्ल थाहा भयो चिडियाखानामा बन्द जनावरहरूलाई कस्तो हुँदो रहेछ। आजकल केटाकेटीहरूलाई टिभी र इन्टरनेट चलाउन बाहेक अरू केही नआउने रहेछ। यो संसारमा करोडौं करोड कमाउने तर समाजका लागि माखो नमार्ने पनि रहेछन्। स्वास्थ्यकर्मीहरू एक्लै छन्, उनीहरूलाई कसैले वास्ता गरेका छैनन्, तर उनीहरू रोग विरुद्ध लडिरहेका छन्। कुनै पनि पादरी, इमाम, मुस्लिम धर्मगुरु र पुरोहितले कोरोनाका बिरामीलाई बचाउन नसक्दा रहेछन्। यो हात मिलाउनु भन्दा त नमस्ते गर्नु पो गजब रहेछ। धरतीको खास भाइरस चाहिँ मान्छे नै पो रहेछ। मान्छे नभइदिएको भए यो धरती छिट्टै पूर्व स्थितिमा पुग्ने रहेछ।
हामीसँग त महामारीका लागि कुनै तयारी रहेनछ। नेताहरू त जनताको ज्यानै मारेर पनि विरोधीको खुट्टा तान्दा रहेछन्। हामीले यो रमझमभन्दा बढी लगानी स्वास्थ्यका लागि गर्नुपर्ने रहेछ। सबैभन्दा महत्त्व कुरा आफ्नो देश र घर परिवार रहेछ। गिद्धले फुल हेर्दैन, सिनो मात्र हेर्दो रहेछ। नेताहरूले लिँदा मात्र रहेछन्, राजाले दिँदा पनि रहेछन्। यदि तपाईहरुलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरी सम्पूर्ण नेपालीवासीहरूमा पुर्याउनु हुन अम्बिकेश्वरी टिभी हार्दिक अनुरोध गर्दछ।